नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। काठमाडौँको गैरी गाउँमा 4 जनाको हत्या, हत्याको आशंकामा 3 जना प्रहरी नियन्त्रणमा। एसएसबी राठौरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। 15 वर्ष राजनीतिक अखाडामा रहन्छु भनेको 4 वर्षपछि अझै 20 वर्ष सक्रिय रहने विचार गरेको ओलीको टिप्पणी, मान्छेमा बाँचुन्जेल पद छाड्न नखोज्ने प्रवृत्ति रहेको तर्क। अक्टोबरमा हुन गइरहेको गैर आवासीय नेपाली संघको महाधिवेशनका लागि उम्मेदवारी घोषणा गर्ने क्रम सुरु। डाक्टर बद्री, महेश र आरकेले गरे अध्यक्षमा उम्मेदवारी घोषणा। बालबालिकाको सूचना चोरीको आरोपमा टिकटकलाई 36 करोड 90 लाख डलर जरिवाना। आफ्नो नियमअनुसार यसको प्रक्रियालाई कार्यान्वयनमा ल्याउन आयरल्यान्डले दियो 3 महिनाको समय। र एसिया कपको फाइनल खेल भोलि। उपाधिका लागि डिफेन्डिङ च्याम्पियन श्रीलङ्का र भारत भिड्दै उपाधि भिडन्तमै नवौं पटक आम्ने सामने हुँदै भारत र श्रीलङ्का। अब समाचार विस्तारमा। काठमाडौँको तिनकुने स्थित गैरी गाउँमा 4 जनाको शव फेला परेको छ। गैरी गाउँ स्थित दिव्य फर्निचर मिलभित्र धारिलो हतियार प्रहार गरी हत्या गरेको अवस्थामा शनिबार बिहान 4 जनाको शव भेटिएको हो। हत्या हुनेमा 2 जना पुरुष र 2 जना महिला रहेका छन्। घटना मध्यराति 12 बजेतिर भएको अनुमान प्रहरीले गरेको छ। हत्या हुनेमा दोलखाका 55 वर्षीय कुमार भुजेल, उनकी श्रीमती करिब 50 वर्षीय अम्बिका भुजेल र आमा सुमित्रा भुजेल रहेका छन्। यस्तै मोरङका 19 वर्षीय नवीन राई पनि रहेका छन्। कुमार दिव्य फर्निचर मिलका सुरक्षा गार्ड हुन्। हत्याको आशंकामा प्रहरीले यस्तै अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएको छ। यसअघि धनकुटाका 24 वर्षीय राईलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। राईले घटनाको जानकारी दिन आफै प्रहरीमा उपस्थित भएका थिए। यस्तै एकै परिवारका 304 जनाको हत्या भएको घटना छानबिनका लागि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरीले हत्या प्रकरणको छानबिनका लागि समिति बनाएको कार्यालय प्रमुख दीपक थापाले जानकारी दिए। छानबिन समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी हरि खतिवडा, उपत्यका प्रहरी कार्यालयका डीएसपी सुभाष खड्का, अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसी र प्रहरी वृत्त नयाँ बानेश्वरका निरीक्षक वीरेन्द्र केसी रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान गरेका छन्। उनी शनिबार साँझ 6 बजे कतार एयरलाइन्सको फ्लाइटबाट अमेरिकाको न्युयोर्कतर्फ गएका हुन्। 18 देखि 26 सेप्टेम्बरसम्म न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नेपालका प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ गएका हुन्। भ्रमण टोलीमा प्रधानमन्त्रीको सचिवालयबाट 5 जना र परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरूको सहभागिता रहेको छ। प्रधानमन्त्रीको सचिवालयबाट स्वकीय सचिव गङ्गा दाहाल, फोटोग्राफर प्रदीप राज वन्त र 2 जना सुरक्षा गार्ड रहेका छन्। महासभाको 78औं सभालाई प्रधानमन्त्री प्रचण्डले असोज 4 गते नेपालका तर्फबाट सम्बोधन गर्नेछन्। न्युयोर्कमा रहँदा प्रधानमन्त्री प्रचण्ड दिगो विकास लक्ष्य सम्मेलन, क्लाइमेट एम्बिसन समिट लगायत अन्य महत्त्वपूर्ण एजेन्डा सहितका उच्चस्तरीय कार्यक्रममा सहभागी हुनेछन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभामा सहभागी हुन पुगेका विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सम्मान दिने र रात्रि भोजमा पनि प्रधानमन्त्री प्रचण्ड सहभागी हुनेछन्। महासभा चलिरहँदा प्रधानमन्त्री प्रचण्डले विभिन्न देशका समकक्षी तथा प्रतिनिधिमण्डलसँग साइडलाइन भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री प्रचण्ड असोज 5 गते अमेरिकाबाट सिधै चीन जाने भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले अझै 20 वर्ष सक्रिय रहने विचार गरेको बताएका छन्। शनिबार बासँग विद्यार्थी कार्यक्रममा विद्यार्थीले सोधेको प्रश्नको जवाफ दिँदै उनले 20 वर्ष नेतृत्वमा भने नरहने बताए। मैले 20 वर्ष त सक्रिय रहने विचार गरेको छु अझै, तर 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्ष देश र पार्टीको नेतृत्व गर्छु भनेको होइन, नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु सक्रिय रहेर, उनले भने। ओलीले 2076 भदौ 4 गते आयोजित एक कार्यक्रममा आफू अझै 15 वर्ष अखाडामा रहने बताएका थिए। उनी प्रधानमन्त्री रहेकै बेलामा उनले विरोधीले आफूलाई मरिहालोस् भनेर प्रचार गरेको उल्लेख गर्दै आफू अझै 15 वर्ष मैदानमै रहने बताएका थिए। शनिबारको कार्यक्रममा उनले मान्छे बाँचुन्जेलसम्म पद छाड्न नखोज्ने र पदमा टाँसिन खोज्ने प्रवृत्ति रहेको बताए। अध्यक्ष ओलीले पछिल्लो पटक ट्रान्सप्लान्ट गरेको किडनीले धेरै राम्ररी काम गरिरहेको पनि अनुभव सुनाए। अहिले कुनै प्रकारको समस्या नभएको उनको भनाइ छ। यस क्रममा उनले आफू बुवा पनि सक्रिय नै रहेको बताएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बीपी कोइरालाको विचारलाई मूर्ति झैँ पूजा गर्ने कुरा बीपीमाथि ठूलो अन्याय हुने बताएका छन्। शनिबार बीपी कोइरालाको जेल डायरी लोकार्पण समारोहमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बीपीलाई महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको बताए। उनले महामानव भनेर बीपीको विचारमा छलफल नै गर्न नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय हुने उल्लेख गरे। महामन्त्री थापाले बीपीले आफूलाई मानव झैँ व्यवहार गर्न तर आफ्नो विचारलाई निष्ठाको अर्थमा बुझ्न आग्रह गरेको उल्लेख गरे। बीपीले भनेको निष्ठा छोडेर महामानव बनाउनु बीपीमाथिको अन्याय भएको उनको भनाइ थियो। आउँदो अक्टोबरमा हुन गइरहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनए को 11औं महाधिवेशनका लागि विभिन्न पदमा उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। शुक्रबार एकै दिन 3 छुट्टा छुट्टै सहरमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिएको छ। ललितपुर स्थित होटल हिमालयमा आयोजित एक कार्यक्रममा जापानमा व्यवसाय गर्दै आएका सङ्घका उपाध्यक्ष महेश कुमार श्रेष्ठले सन् 2023 देखि 25 सम्मका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरे। उनले समुन्नत नेपाल, सम्मानित गैर आवासीय नेपाली नारा तथा 5 नीतिगत योजना सहितको प्रतिबद्धता पत्र सार्वजनिक गरे। सन् 2030 सम्म नेपालको अर्थतन्त्र 100 अर्ब डलर पुर्याउने एउटा स्पष्ट खाका सहित सङ्घले नेपाल सरकार र नेपालको निजी क्षेत्रसँग सहकार्य गर्ने उनले प्रतिबद्धता जाहेर गरे। हाल नेपालको अर्थतन्त्र झन्डै 40 अर्ब डलर बराबर रहेको छ। शुक्रबार नै कतारमा बसोबास गर्ने व्यवसायी राजेन्द्र कुमार आरके शर्माले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरे। नेपाल महिला समाज कतार र एनआरएनए एनसीसी कतारको महिला विभागद्वारा आयोजित तीज कार्यक्रममा शुभकामना दिँदै उनले उम्मेदवारी घोषणा गरेका हुन्। शर्माले नेपाललाई समृद्ध बनाउन, विदेशमा बस्ने सबै नेपालीहरूलाई जोड्न र मध्यपूर्व लगायतका मुलुकमा काम गर्ने नेपालीहरूको हकहित सुरक्षित गर्न आफूले उम्मेदवारी दिन लागेको बताए। पाँचौं ग्लोबल नेपाली हेल्थ कन्फरेन्समा भाग लिन टोकियो पुगेका सङ्घका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीले आफू अर्को 2 वर्ष एकल अध्यक्ष भएर काम गर्न चाहेको बताएका छन्। हाल सङ्घमा 3 जना अध्यक्ष छन्। एनआरएनए जापानद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केसीले एनआरएनए स्थापनाको 20 वर्षमा 87 मुलुकमा पुगेको र 110वटा देशमा विस्तार गर्ने सम्भावना रहेको बताए। उनले गैर आवासीय नेपाली नागरिकता छिट्टै कार्यान्वयनमा आउने पनि बताए। सङ्घकी वर्तमान अध्यक्ष रुबिना थापा तथा युवा अभियन्ता विजय अधिकारीले पनि सङ्घको अध्यक्ष उम्मेदवारी दिने बताएका छन्, तर औपचारिक रूपमा भने घोषणा गरिसकेका छैनन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुको विकल्प नरहेको बताएको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरामा विदेशी निकायहरूको सहयोग माग्ने कुरा पहिलो प्राथमिकता भएको बताए। उनले शान्ति प्रक्रिया एक हिसाबमा सफल भइसके पनि निष्कर्षमा पुर्याएर एक प्रकारले घोषणा गर्न मात्रै बाँकी रहेको उल्लेख गरे। उनले प्रधानमन्त्रीको अमेरिका भ्रमणमा मौलिक रूपमा आफ्नो विशेषता सहितको शान्ति प्रक्रिया अघि बढाइरहेका छौँ भनेर विश्व समुदायलाई अपिल गर्ने काम मुख्य प्राथमिकता रहेको पनि जानकारी दिए। शान्ति प्रक्रिया 18 वर्ष लागिसक्दा पनि निष्कर्षमा पुर्याउन नसक्नु राष्ट्रिय कमजोरी रहेको उनको भनाइ थियो। उनले खास गरी तीन दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य सबै दलहरूसँग सहमति गरेर शान्ति प्रक्रिया टुङ्ग्याउने प्रयास भइरहेको जानकारी दिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली सङ्घ युको एक नियामक निकायले चिनिया स्वामित्वको सामाजिक सञ्जाल प्लेटफर्म टिकटकलाई बालबालिकाको सूचना चोरी गरेको आरोपमा शुक्रबार 34 करोड 50 लाख युरो जरिमाना गरेको छ। आयरल्यान्डको तथ्याङ्क सुरक्षा आयोगले एक विज्ञप्ति जारी गर्दै 2 वर्षको अनुसन्धानमा पत्ता लागेको उल्लङ्घनका लागि 36 करोड 90 लाख अमेरिकी डलर बराबरको प्रशासनिक जरिमाना बुझाएको जनाएको छ। आयोगले टिकटकलाई आफ्नो नियमानुसार यसको प्रक्रियालाई कार्यान्वयनमा ल्याउन 3 महिनाको समय दिएको छ। EU सदस्य आयरल्यान्डको डिपिसीले समूहको सामान्य तथ्याङ्क सुरक्षा नियमन GDPR को कडा नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ। तथ्याङ्क चोरीबारे नियमनकारी संस्थाले सेप्टेम्बर 2021 मा 18 वर्षभन्दा कम उमेरका प्रयोगकर्ताहरूको लागि प्लेटफर्म निर्माण र व्यक्तिगत तथ्याङ्क सङ्कलन प्रक्रियाको सम्बन्धमा GDPR को साथ टिकटकको अनुगमन जाँच गर्न सुरु गरेको थियो। यसले 13 वर्षभन्दा कम उमेरका व्यक्तिहरूको लागि टिकटकको उमेर प्रमाणीकरण उपायहरू पनि हेरेको थियो र कुनै उल्लङ्घन फेला पारेन, तर प्लेटफर्मले सेवामा दर्ता गर्ने युवाहरूको जोखिमको उचित मूल्याङ्कन नगरेको बताएको छ। यसले टिकटकको पारिवारिक जोडी स्वरूपको पनि आलोचना गरेको छ। यसमा आमाबाबुको खातालाई उनीहरूको किशोर सन्तानसँग जोड्न तयार पारिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। श्रीलङ्कामा जारी एसिसी एसिया कपको फाइनल खेल आइतबार हुँदैछ। फाइनलमा डिफेन्डिङ च्याम्पियन श्रीलङ्का र भारत आम्ने सामने भएका छन्। शुक्रबार भएको खेलमा पाकिस्तानसँग रोमाञ्चक जित निकाल्दै श्रीलङ्का फाइनलमा पुगेको हो।
सन् 1984 देखि सुरु भएको एसिया कपको यसपटक 16औं श्रृङ्खला हो। हालसम्म भारतले 7 पटक र श्रीलङ्काले 6 पटक उपाधि जितेका छन्। यसपटकको खेलमा श्रीलङ्का फाइनलमा पुग्छ भन्ने आकलन समेत कसैको थिएन। विश्वको 1 नम्बर टिम पाकिस्तान र भारतकै फाइनलमा भिडन्त हुन्छ भन्ने लागेको थियो। उपाधिका लागि भारत र पाकिस्तान तेस्रो पटक आमुन्ने सामुन्ने हुने आकलनका बीच दुई देशका क्रिकेट प्रशंसकले आआफ्नो टोलीको बलियो पक्ष देखाउँदै उपाधि जित्ने दावी गर्न थालेका थिए। तर परिस्थिति पहिले आकलन गरे अनुसार बनेन। केही दिन अगाडिसम्म एकदिवसीय क्रिकेटको विश्व वरीयतामा 1 नम्बरमा रहेको टोली पाकिस्तान एसिया कपको सुपर फोरबाटै बाहिरिएपछि स्थिति फरक बनेको छ। पाकिस्तानले एसिया कपको फाइनल मात्र गुमाएन, विश्व वरीयतामा आफ्नो नम्बर 1 स्थान पनि गुमाएको छ। अहिले पहिलो नम्बरमा अस्ट्रेलिया छ भने दोस्रोमा भारत र पाकिस्तान तेस्रोमा झरेको छ। उपाधिका लागि भारत र श्रीलङ्का बीच 8 पटक भिडन्त भएको छ। उपाधिका लागि भएका 8 मध्ये 5 प्रतिस्पर्धामा भारत विजयी भएको छ भने श्रीलङ्काले भारतलाई हराएर 3 पटक उपाधि जितेको छ। एसिया कपको उपाधिका लागि भारत श्रीलङ्का आइतबार नवौं पटक एक अर्का विरुद्ध मैदानमा उत्रिँदैछन्। एसिया कपमा भारत र श्रीलङ्का दुवै टोलीको इतिहास भने कमजोर छैन, तर वर्तमान भने भारतको बलियो छ। भारतले जारी एसिया कपको फाइनलसम्म पुग्दा एउटा पनि हार बेहोरेको छैन। समूह चरणमा पाकिस्तानसँग बराबरी खेल्नु बाहेक अन्य खेलमा भारतले जित हासिल गरेको छ। यद्यपि केही खेलमा भने भारतीय टोलीको कमजोरी पनि उदाङ्गिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। काठमाडौँको गैरी गाउँमा 4 जनाको हत्या, हत्याको आशंकामा 3 जना प्रहरी नियन्त्रणमा। एसएसबी राठौरको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। 15 वर्ष राजनीतिक अखाडामा रहन्छु भनेको 4 वर्षपछि अझै 20 वर्ष सक्रिय रहने विचार गरेको ओलीको टिप्पणी, मान्छेमा बाँचुन्जेल पद छाड्न नखोज्ने प्रवृत्ति रहेको तर्क। अक्टोबरमा हुन गइरहेको गैर आवासीय नेपाली सङ्घको महाधिवेशनका लागि उम्मेदवारी घोषणा गर्ने क्रम सुरु। डाक्टर बद्री, महेश र आरकेले गरे अध्यक्षमा उम्मेदवारी घोषणा। बालबालिकाको सूचना चोरीको आरोपमा टिकटकलाई 36 करोड 90 लाख डलर जरिवाना। आफ्नो नियमअनुसार यसको प्रक्रियालाई कार्यान्वयनमा ल्याउन आयरल्यान्डले दियो 3 महिनाको समय। र एसिया कपको फाइनल खेल भोलि। उपाधिका लागि डिफेन्डिङ च्याम्पियन श्रीलङ्का र भारत भिड्दै उपाधि भिडन्तमै नवौं पटक आम्ने सामने हुँदै भारत र श्रीलङ्का। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।